म काम मात्रै हार्डवर्कर पर्सन मात्रै नभएर म चाहिँ एउटा मेरो परिवारको, मेरो फ्यामिलीको चाहिँ एउटा के भन्छ अरे लाडली बुहारी पनि हो।
अँ, अँ,
जोसँग सम्बन्ध जोडेको थियो, सम्बन्ध जोडेको मान्छे भन्दा पनि जोडिदिने मान्छेहरू चाहिँ एकदम प्यारो हुनुहुन्छ मेरो लागि र म पनि उहाँहरूको लागि एकदमै प्यारो छु।
अँ, हजुर, अँ,
त्यही भएर मेरो फुपूको चाहिँ, फुपू लाइक मेरो काकी सासूको चाहिँ बर्थडे सरप्राइज दिन जाँदैछु म।
अँ।
आउँछ
म चाहिँ
यो चाहिँ केक, मेरो छोरीले केक रेडी गरेको छ यहाँ चाहिँ। ल ला सबैलाई
सरप्राइज आज यार।
बुहारीले।
एक घन्टा अगाडि
अन्त म त तयार भएर बस्दा बस्दा के कहाँ लान
होइन, मैले भ्याउँदिनँ होला जस्तो लाग्यो, एन्ड यिनीहरू भ्याउँछु होला जस्तो लाग्यो कि, अनि आउँदै गर्दा अनि बाटोबाट आमालाई खुलाउनु ल।
त्यही त। ल
हजुर, happy birthday to you.
Ready भएर बसेँ क्या।
God bless you.
के 35 वर्ष पुगिसक्नुभएछ फुपू है, सुशीलाजी।
हजुर।
भनेपछि यहाँले आजको बर्थडेमा को कसलाई विस गर्न चाहनुहुन्छ त, विशेष गरेर भनिदिनुहोस् त।
कसलाई मिस गर्न
मिस गर्न चाहनुहुन्छ?
मिस त अब कति गर्छु।
ए न न न न, यस्तो त होइन नि त, प्लिज।
यो तपाईँको ह्याप्पी बर्थडे भइरहँदाखेरि यहाँ कति वर्ष प्रवेश हुँदै हुनुहुन्छ र कति?
फेरि तपाईँले चाहिँ वर्षै सोधेर हैरान बनाउनुहुन्छ।
पर्दैछ कति।
मेरो फुपू अलवेज 35,
आयो।
35 अलवेज, आउँदो वर्ष पनि?
अलवेज। त्योभन्दा I know मेरो ओल्डर फुपू होइन, आउँदो वर्ष पनि, लास्ट इयर पनि होइन, this year पनि,
हजुर हजुर।
जहिले नै।
नेक्स्ट इयर पनि, अलवेज अलवेज भनेपछि बुझ्नु न, अलवेज 35।
यस।
यहाँ
Happy birthday to you फुपू। यति भयो नि स्माइल आयो फेसमा यो। ल म चाहिँ मेरो फुपूलाई बर्थडे सरप्राइज दिन जाँदैछु ल। यो चाहिँ सरप्राइज भिडियो, बज्यूलाई फुपूलाई कसैलाई पनि केही पनि थाहा थिएन।
आयो।
यो चाहिँ म मेरो काम सकेर होइन बाटोमा आउँदै गर्दा चाहिँ फुपूलाई मैले सरप्राइज दिएको।
म चाहिँ छक्क परेँ क्या आज त।
अहिले ओह्रालो पनि के दिन्छ?
Happy birthday to you,
Thank you सबैजनालाई।
happy birthday to you.
के 35 वर्ष पुगिसक्नुभएछ फुपू है, सुशीलाजी।
हजुर।
भनेपछि यहाँले आजको बर्थडेमा को कसलाई विस गर्न चाहनुहुन्छ त, विशेष गरेर भनिदिनुहोस् त।
कसलाई मिस गर्न
मिस गर्न चाहनुहुन्छ?
मिस त अब कति गर्छु।
ए न न न न, यस्तो त होइन नि त, प्लिज। छोरीहरू होला नि त होइन, यत्रो वर्ष पार भइसक्यो, अब सासू ससुरा हुने बेला हुनुभयो, तर यो एज भनेको फुपूको एक्लै यसरी बर्थडे मनाउने एज अभियसली नै होइन होइन।
हजुर।
दैवको लीला यस्तो हुन्छ, यो भनेको प्राकृतिक नियम हो, यसलाई कुनै पनि अनुमति लिन हुँदैन।
पानी पऱ्यो, पानी पऱ्यो नि, पानी हेर्छ क्या, पानी आएको आवाज। बाहिर पानी हेर्छ, पानी पऱ्यो, पानी पानी परेछ परेछ नि ले राम्रो
यो रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। दिन आएपछि जानै पर्ने हुन्छ।
हजुर हजुर हजुर
दिन आएपछि भगवान्को इच्छा अनुसार उहाँले कति कहिले कहिले र कुन दिन उठाउनुहुन्छ भनेर त्यो थाहा हुँदैन
हजुर हजुर
त्यो
हजुर
कि, हो कि होइन भन्नु त?
बुझ
आज बर्थडे हो, सबैलाई थाहा छ, आज फुपूको बर्थडे हो, सबैलाई थाहा छ। अब हामीले बर्थडे यसरी सेलिब्रेसन गर्यो नि त होइन।
हजुर।
बिहाको आएको त।
आज बर्थडे हो, बर्थडेको दिन सबैलाई थाहा हुन्छ, यो दिन चाहिँ मान्छेको जन्मदिन हो है भनेर सबैलाई थाहा हुन्छ, सबैलाई खुसियाली मनाउँछ, सेलिब्रेसन गर्छ होइन मान्छे जन्मदिन।
हजुर
तर मृत्यु चाहिँ कुन दिन हुन्छ भन्ने कसैलाई पनि निश्चित हुँदैन कि, हो कि होइन भन्नुहोस् त?
हजुर हो
तपाईँ कुन दिन मर्नुहुन्छ त्यो पनि थाहा हुँदैन, म कुन दिन मर्छु त्यो पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन।
अब एक दिन त सबैजना मर्नै पर्छ होइन, तर सँगै त्यो सेलिब्रेसन गरेको पहिलाको बर्थडेहरूको चाहिँ त्यो मेमोरीहरू एकदमै धेरै छ क्या मामा फुपूको युकेको। त्यही भएर चाहिँ फुपू चाहिँ अब अभियसली होइन इमोसनल हुनु यो स्वाभाविकै हो, हुन्छ नै होइन। त्यही भएर आज हाम्रो दुईजना भाइ, फुपूको दुईजना छोराहरू छ, दुईजना भाइहरू पनि युकेमा छ के, अनि युकेमा छ।
हजुर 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 हजुर।
अनि कान्छा भाइ र मेरो चाहिँ हिजो बेलुका कन्भर्सेसन भएको थियो च्याटमा। भाइलाई चाहिँ एकदमै केक काटेर मम्मीको बर्थडे सेलिब्रेसन गर्ने ठुलो रहर थियो, तर बाध्यता बक्स भाइ चाहिँ युके आर्मी हो, उहाँ चाहिँ युकेमा छ। अनि त्यही भएर मम्मीको बर्थडे सेलिब्रेसन गर्न नपाएको भएर चाहिँ मैले चाहिँ भाइहरूलाई खुसी बनाउनको लागि फुपूको केक, फुपूलाई सरप्राइज दिएर चाहिँ भ्याइ नभ्याइ होइन थोरै टाइम निकालेर सरप्राइज दिएर चाहिँ बर्थडे सेलिब्रेसन गरिदिएको। तर फुपू एकदमै इमोसनल हुनुभयो। It's okay फुपू।
केक निकालेको छु होइन। अब म घरभित्र पस्दैछु। यो चाहिँ मेरो फुपूको घर हो।
आइपुगेँ।
सरप्राइज भयो नि त।
नमस्ते रिमाजी, आज किन अब मलाई यहाँनिर अचानक बोलाउनु भयो नि?
नमस्ते। म तपाईँलाई यहाँनिर किन बोलाएको भने नि, मेरो चाहिँ आज मेरो फुपूको ह्याप्पी बर्थडे हो।
अँ अँ
फुपूको छोराहरू चाहिँ युकेमा हुनुहुन्छ।
अँ
अनि हिजो बेलुका भाइको र मेरो कन्भर्सेसन भएको थियो कि, अनि भाइले मलाई भन्दै हुनुहुन्थ्यो, भाउजू मेरो देवर बाबुहरू हो युकेमा हुने देवर भाइहरू, अनि उहाँको मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मेरो फुपू काकी सासू।
अँ अँ अँ
अनि उहाँलाई चाहिँ उहाँको चाहिँ बर्थडे हो आज।
अँ
अनि म चाहिँ हिजो एकदमै धेरै बिजी भएको कारणले गर्दाखेरि उहाँको बर्थडेको केही पनि प्लानिङहरू गर्नु पाएन। अनि आज चाहिँ म उहाँलाई चाहिँ सरप्राइज दिँदैछु, सरप्राइज बर्थडेको सरप्राइज दिँदैछु।
हजुर।
भाइको र मेरो चाहिँ हिजो कन्भर्सेसन भएको थियो बेलुका होइन।
अँ
अनि भाइले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, भाउजू मलाई कस्तो मम्मीको केक काटेर बर्थडे विस गर्नु, सेलिब्रेसन गर्नु मन थियो, म युकेमा भएको कारणले गर्दाखेरि मैले भ्याइनँ, तपाईँले काट्नुहोस् न भन्नुभयो।
हजुर। अँ अँ
किन होला, अनि काट्नुहोस् न भन्नुभयो। अनि मैले चाहिँ त्यही सरप्राइज दिनलाई फुपूलाई केही पनि नभनिकन, यो चाहिँ मेरो छोरी बहिनीको छोरीले चाहिँ केक बनाउँछ, या यो घर चाहिँ मेरो दिका बहिनीको हो, दिका गुरुङको।
अँ आहा अँ हजुर।
अनि मेरो छोरी अञ्जलीले चाहिँ केक बनाउँछ, उसले बनाएको केक अर्डर गरेको छु मैले।
अँ
अब एकछिनमा उसले मलाई केक रेडी गरेर दिँदैछ।
अँ अँ
केक लगेर चाहिँ म फुपूलाई बर्थडे सरप्राइज दिँदैछु आज।
ए, भनेपछि आज सरप्राइजमा, उहाँको सरप्राइजमा मलाई बोलाउनु भयो।
म सरप्राइज हजुर।
ल, thank you.
अनि फेरि मैले तपाईँलाई त्यही भएर बोलाएको किनकि तपाईँ एउटा मेरो लाइक धरान इटहरी मिडिया चाहिँ मेरो साथी हो नि त, लाइक होइन, सब जहिलेको अपडेट, मेरो कामको अपडेटहरू गर्ने, जहिले तहिले मैले मेरो वर्कको अपडेट गर्थेँ।
अँ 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 ओके, बोलाइदिनु भयो त्यसमै Thank you.
Welcome.
अँ
अनि जहिले तहिले मैले मेरो कामको मात्रै अपडेट गर्थेँ होइन।
अँ
आज चाहिँ म काम मात्रै हार्डवर्कर पर्सन मात्रै नभएर म चाहिँ एउटा मेरो परिवारको, मेरो फ्यामिलीको चाहिँ एउटा के भन्छ अरे लाडली बुहारी पनि हो।
अँ अँ
जोसँग सम्बन्ध जोडेको थियो, सम्बन्ध जोडेको मान्छे भन्दा पनि जोडिदिने मान्छेहरू चाहिँ एकदम प्यारो हुनुहुन्छ मेरो लागि, र म पनि उहाँहरूको लागि एकदमै प्यारो छु।
अँ हजुर। अँ
त्यही भएर मेरो फुपूको चाहिँ, फुपू लाइक मेरो काकी सासूको चाहिँ बर्थडे सरप्राइज दिन जाँदैछु म।
अँ
अब
म चाहिँ दिनु
यो चाहिँ केक, मेरो छोरीले केक रेडी गरेको छ। यहाँ चाहिँ केक पाउँछ, बर्थडेको केक।
जान्नु अनि
यो चाहिँ अञ्जली गुरुङले बनाएको है यो केक चाहिँ।
अँ केक, ल केक बनाउने चाहिँ उहाँ हुनुहुन्छ।
ल जाउँदैछ, निकाल्नु भन्दैछ। अब चाहिँ हामी सुशीला फुपूको घरमा जाँदैछौँ।
रिमाजी, सरप्राइज दिने घर पुगिसक्यो?
हजुर, आइपुग्नु लाग्यो सरप्राइज दिने घर।
हजुर।
म चाहिँ आज बिहान एकदम बिजी थिएँ होइन, मर्निङको ड्युटी गरेर
अँ अँ
अनि मेरो आफ्नो पर्सनल कामले इनरुवा पुगेर अनि आउँदाखेरि बाटोबाट केक उठाएर म फुपूलाई सरप्राइज दिँदैछु।
अँ
भाइको र मेरो हिजो कन्भर्सेसन भएको थियो, भाइ मैले केक लिएर आएको छु, म फुपूलाई बर्थडे सरप्राइज दिँदैछु। सो त्यही भएर मैले चाहिँ धरान इटहरी मिडियालाई पनि बोलाएको छु, because is my friend, ऊ चाहिँ मेरो साथी हो होइन। त्यही भएर मैले उहाँलाई पनि सरप्राइज भिडियो बनाउनुको लागि चाहिँ मैले उहाँलाई बोलाएको छु। सो अब चाहिँ म घरतर्फ जाँदैछु। मैले फुपूलाई केही पनि भनेको छुइनँ। म चाहिँ गर्मीले होइन पसिनै पसिना यस्तो भएर गनाइरहेको छु, र पनि म फुपूलाई हग गर्छु। म चाहिँ आफ्नो पर्सनल कामले चाहिँ म इनरुवा गएको थिएँ, अनि फर्किँदाखेरि बाटोबाट केक उठाएर चाहिँ म बर्थडे सरप्राइज दिँदै जाँदैछु। मैले पसिनै पसिना भएको हातले चाहिँ म फुपूलाई हग गर्छु। हेलो, नमस्ते।
खै नमस्ते फुपू, नमस्ते।
हेलो,
दादाको चप्पल हो।
कुन आमा कति ठुलो चप्पल।
त्यो आमा त अपरेसन गरेको नि त आँखा अस्ति, अर्को पनि गरेको, फेरि राम्रो भएछ क्या त्यो।
सक्सेस भयो अनि
8 बजी त आयो, 8 बजी मात्रै गयो।
माथिबाट हिजो बेलुका आऊ, हिजो बेलुका होइन आऊ ल, यसले मलाई बिर्सिसक्यो, बिर्सिसक्यो होइन तिमीले।
मलाई निन्द्रा लाग्छ
अब तपाईँ गएर होइन, तपाईँ गएर चाहिँ त्यहाँनिर होइन गर्नै भित्र लिएर आउँछु।
कहाँ जाने भनेर पर्खिरहेको
हजुर, अब हामी दुईजनाले सरप्राइज दिनु भयो।
अब चाहिँ हामी उहाँहरूलाई यति बेला उहाँलाई सरप्राइज दिन चाहिँ गइरहेको
म सरप्राइज दिनलाई गाई केक निकालेको छु होइन। अब म घरभित्र पस्दैछु। यो चाहिँ मेरो फुपूको घर हो।
छु। आइपुगेँ।
अन्त मलाई गाली गर्नुहुन्छ।
बर्थडे हो, मैले चाहिँ थाहै नपाइकन एकदम सरप्राइजली चाहिँ होइन, हिजो बेलुका चाहिँ कान्छा भाइको र मेरो कुरा भएको थियो युकेमा। अनि मैले चाहिँ भाइलाई भनेको थिएँ म सरप्राइज दिन्छु भनेर होइन। हिजो चाहिँ म एकदम बिजी भएको कारणले मैले केही पनि प्लानिङ गर्नु भ्याएन। अनि त्यही भएर म चाहिँ सरप्राइजली फेरि मेरो फुपू चाहिँ घरमा बस्दा फेरि एकदम त्यो स्लिपिङ सुट लगाएर ल्याङफ्याङ भएर बस्नुहुन्छ क्या, त्यही भएर मैले रेडी बनाउन लगाएर अनि मैले चाहिँ बर्थडेको प्रोग्राम राखेको हो।
के पनि गर्दैन ज्याको।
सो अब चाहिँ मेरो फुपूको यहाँ ह्याप्पी बर्थडे हुन्छ।
फुपू माइला बोजू फुपू बोलाउनु।
बज्यूहरू खै, बज्यूहरूलाई बोलाउनु।
सरप्राइज भयो नि त।
ल
ल
भयो। ल म चाहिँ मेरो फुपूलाई बर्थडे सरप्राइज दिन जाँदैछु। ल यो चाहिँ सरप्राइज भिडियो, बज्यूलाई फुपूलाई कसैलाई पनि केही पनि थाहा थिएन।
म चाहिँ छक्क परेँ क्या।
मेरो काम सकेर होइन बाटोमा आउँदै गर्दा चाहिँ फुपूलाई मैले सरप्राइज दिएको।
भाइ भिडियो गर्नु।
अहिले ओह्रालो पनि दिन्छ।
Happy birthday to you, Fufu.
अन्त
Happy birthday to you.
ए
ए, सक्यो।
त्यही त अन्टीले भन्दै थियो क्या भाउ।
हजुर, खाजा लगाइदिनु त तपाईँले।
लगाइदिनु।
हजुर, Happy birthday to you, Fufu.
लगाइदिनु ल नि। Ready भएर बस्यो क्या।
God bless you.
ल के काट्नु अब?
हजुर।
ल ल सबैलाई सरप्राइज दियो आज यहाँ।
बुहारीले।
अन्त म त तयार भएर बस्दा बस्दा के कहाँ लान।
होइन, मैले भ्याउँदिनँ होला जस्तो लाग्यो, एन्ड यिनीहरूको भ्याउँछु होला जस्तो लाग्यो कि। अनि आउँदै गर्दा अनि बाटोबाट आमालाई खुलाउनु ल।
त्यही त। हस्।
थोरै
टिका लगाइदिनु बज्यू।
खाने पनि पऱ्यो भने
खुवाइदिनु सुशीलालाई पनि।
यहाँ आन्टी।
फुपूलाई खुवाएको। Happy birthday to you, फुपू। यति भयो नि स्माइल आयो फेसमा अरे।
तपाईँलाई चाहिँ खुवाइदिन्छु।
Happy birthday to you.
आन्टीलाई पनि खुवाउनु न अनि।
उहाँलाई पनि सर
आउँछ नि फेरि त्यहाँ लट्ठी बोक्नु हुँदैन ल। लट्ठी बोकेको ज्याकले देखिहाल्छ।
खाँदैन, खाँदैन। बोजू र मोमो, यो चाहिँ मोमो, यो मोमो तपाईँको अचार खाँदैन, पिरो छ है, खान्छ।
कहाँ मोमो
पार्टी।
तपाईँको छेउमा आउनु न त
ए
बनाइसकेको त अनि खानाको पनि भिडियो।
हजुर, बनाइसक्यो भिडियो बन्यो।
खानाको पनि भिडियो बनाइसकेको भनेको।
होइन, यहीँ छ त आमा, त्यो तपाईँको लागि यहाँ छ त, त्यो तपाईँ खानु न।
यहाँ लगाइदिन्छ
यो चाहिँ यहीँबाट निकाल्दै खानुहुन्छ अहिले मोमो खाएर।
काट्नु न।
Thank you. यो मोमो मैले दिन भेटिनँ हो। Thank you,
अघि हेर्दै त फेरि।
thank you. Momo
यहाँ राख्नु ल, यहाँ ल ल। यसले त खाँदैन।
खाँदैन? ए अनि धेरै भयो नि त मोमो।
यही खाने लेग पिस खान्छ, न खाँदैन यसले।
यो डेनिसको, यो सरको, यो फुपै ठिक।
ल नमस्कार फुपू सेवाहरू है, बोजू नमस्कार,
नमस्कार
आशीर्वाद।
सेवाहरू के रिमाजी नमस्कार, छ्याजोलो नमस्कार
नमस्ते,
नमस्ते।
है। आज चाहिँ विशेष गरेर सरप्राइज चाहिँ हाम्रो तपाईँको फुपू है, हजुर हजुर, तपाईँको फुपूलाई यसरी सरप्राइज दिँदै हुँदा फुपू हजुरको शुभ नाम भनिदिनुहोस् न त है।
मेरो फुपू काकी सासू।
मेरो नाम सुशीला गुरुङ।
सुशीला गुरुङ है।
हजुर।
सुशीलाजी, आज यसरी रिमाले तपाईँलाई एक्कासी सप्राइज बर्थडे दिँदा यहाँलाई कस्तो लागिरहेछ मनमा?
म अब नसोचेको भइरहेछ क्या, म सोचेको पनि थिइनँ क्या।
नभन्नु अहिले फेरि
हजुर हजुर हजुर,
आयो
रुन्छ पो।
होइन होइन, ठिक छ। अनि यो सोच्नु पनि भएको थिएन है, फोन गरेर तपाईँलाई रेडी हुनु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो नि होइन?
सोचेको पनि थिइनँ। रेडी हुनु भन्दा कि अब बार डुल्नु
डुल्नु जानु होला भने।
अँ,
माथि लाने हो कि भन्ने सोचेँ क्या, मलाई चाहिँ त्यस्तो
हजुर हजुर
ओसो
लाग्यो नि त।
हजुर, अँ
पार्क जानु मन लागेको थियो।
होइन त्यस्तो लाग्यो क्या। अब फुपू एक्लै बोरिङ भयो होला भनेर भन्ने त्यस्तो सोचेँ नि त मैले चाहिँ।
अँ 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 अँ
अनि त्यस्तो लाग्यो, अब यस्तो गर्छ भनेर सोचेकै थिइनँ क्या मैले चाहिँ।
अँ। आज यो तपाईँको ह्याप्पी बर्थडे भइरहँदाखेरि यहाँ कति वर्ष प्रवेश हुँदै हुनुहुन्छ र कति?
फेरि तपाईँले चाहिँ वर्षै सोधेर हैरान बनाउनुहुन्छ।
परदेश त कति
मेरो फुपू अलवेज 35,
आयो
35 अलवेज, आउँदो वर्ष पनि?
अलवेज। त्योभन्दा I no need older फुपू होइन।
हजुर हजुर,
आउँदो वर्ष पनि, लास्ट इयर पनि होइन, this year पनि,
अँ अँ,
जहिले नै
नेक्स्ट इयर पनि, अलवेज अलवेज भनेपछि बुझ्नु न, अलवेज 35।
यस, के 35 वर्ष पुगिसक्नुभएछ फुपू है, सुशीलाजी।
हजुर।
भनेपछि यहाँले आजको बर्थडेमा को कसलाई विस गर्न चाहनुहुन्छ त, विशेष गरेर भनिदिनुहोस् न, मिस गर्न
कसलाई मिस गर्न
मिस त अब कति गर्छु।
चाहनुहुन्छ?
ए न न न न न, यस्तो त होइन नि त, प्लिज। अब हँस्दै
दर्शकवृन्द, यति बेला चाहिँ हामी
त्यो फुपू बोल्नु सक्दैन किनकि एकदम इमोसनल हुन्छ।
उहाँलाई चाहिँ हामी हजुर
किनकि आजको बर्थडेमा चाहिँ उहाँले एकदम धेरै मामालाई मिस गरेको छ, मलाई थाहा छ होइन।
हजुर हजुर
किनकि लास्ट इयर चाहिँ हामीले मामालाई लास्ट इयर मामाको बर्थडेमा
खै तर के गर्नु राम्रो गरेर
हजुर
यहाँ सिधा माथिको चाहिँ होइन
होला।
हजुर हजुर
रुममा मैले नै यसरी नै सरप्राइज दिएको थिएँ मैले मामालाई होइन। मेरो मामा फुपू त्यो बर्थडेको दिनमा एकदम रमाएर, मामा भनेको मेरो काका ससुरा,
हजुर हजुर हजुर
त्यस्तो कुरा बिर्सिनुपर्छ मान्छेले के गर्नु
फुपूको हस्बेन्ड, उहाँ चाहिँ यही सिधा माथिको रुममा अघि जहाँ केक काट्यो नि त्यसको
त्यस्तो राम्रो गरिआएको
हजुर हजुर
मनाउ गरेर गरिआएको छ।
अपोजिट साइडको रुममा मैले यसरी नै मैले बर्थडे
अब कति
हजुर हजुर
सरप्राइज दिएको थिएँ मामालाई होइन। मेरो मामा र फुपू चाहिँ एकदम खुसी भएर त्यहाँनिर नाच्नु भएको थियो कि, नाच्नु भएको थियो। अनि आजको दिनमा चाहिँ फुपूले एकदमै धेरै मामालाई मिस गर्नुभएको छ, त्यो मलाई थाहा छ।
तिमी पनि बस न, बोजूलाई लगाइदिनु ल।
किनकि म उहाँको नजिक जहिले पनि हुन्छु नि त, उहाँले कति धेरै मामालाई मिस गर्नुहुन्छ, भिडियो गराउँदा गर्दा पनि जहिले पनि मामालाई त्यो गर्नुहुन्छ, मिस गर्नुहुन्छ।
हजुर
अनि आज बर्थडेको दिन चाहिँ फर्स्ट टेबल चाहिँ फुपूले मामालाई नै एकदम धेरै मिस गर्नुभएको छ होला।
हजुर हजुर हजुर
पहिलाको मामा हुँदाखेरि, अहिले चाहिँ मेरो मामा चाहिँ पास वे भइसक्नुभयो होइन, डेथ एक्सपायर भएको 1 इयर भयो, 1 इयर भयो।
हजुर
अस्तिको लास्ट इयरको बर्थडे चाहिँ किनकि वियोगमै हुनुहुन्थ्यो फुपू, त्यही भएर हामीले सरप्राइज दिएन बर्थडेको होइन।
हजुर
अहिले चाहिँ मामाको चाहिँ वार्षिक 1 वर्ष कटिसकेको भएर चाहिँ हामीले चाहिँ फुपूलाई ह्याप्पी बनाउनको लागि मैले चाहिँ बर्थडे अलिकति भए पनि फेसमा होइन स्माइल ल्याउनको लागि मैले बर्थडे सेलिब्रेसन गरेको थियो।
हजुर
तर एक्कासी फुपूले एकदमै मिस गर्नुभयो, त्यो मलाई थाहा छ।
हजुर
एनिवे त्यो मिस हुन्छ नै होइन, जब कि कति मेमोरीहरू होला नि त होइन, यत्रो वर्ष पार भइसक्यो, अब सासू ससुरा हुने बेला हुनुभयो, तर यो एज भनेको फुपूको एक्लै यसरी बर्थडे मनाउने एज अभियसली नै होइन होइन।
हुन्छ, हो हो, हजुर
दैवको लीला यस्तो हुन्छ, यो भनेको
पानी परेको
कत्रो पानी पऱ्यो नि, पानी
प्राकृतिक नियम हो, यसलाई कुनै पनि अनौठो
यता हेर्छ क्या, पानी आएको आवाज सुनेर
बाहिर पानी हेर्दा अनि पानी परेको
लिनु हुँदैन। यो रोकेर पनि
पानी परेको।
काम पानी पऱ्यो, पानी परेछ परेछ नि मङ्गलले राम्रो भएर
रोकिँदैन, छेकेर पनि छेकिँदैन, दिन आएपछि जानै पर्ने हुन्छ।
हजुर हजुर
दिन आएपछि
अन्त पानी परेको नि।
हजुर
भगवानको इच्छा अनुसार उहाँले कति कहिले कहिले र कुन दिन उठाउनुहुन्छ भनेर त्यो थाहा
हजुर हजुर
के त्यो
हुँदैन कि, हो कि होइन
हजुर
हातमा
भन्नु त।
हो,
ल आज बर्थडे हो सबैलाई थाहा छ, आज फुपूको बर्थडे हो सबैलाई थाहा छ।
बुझ बस्नु बुझ बुझ बस्छ,
अब हामीले
हजुर
बुझ बस्छ।
बर्थडे यसरी सेलिब्रेसन गर्यो नि त होइन।
बिहाको आयो आएको छैन।
बिहाको आएको थियो त
आज बर्थडे हो, बर्थडेको दिन सबैलाई थाहा हुन्छ, यो दिन चाहिँ मान्छेको जन्मदिन हो है भनेर सबैलाई थाहा हुन्छ, सबैलाई खुसियाली मनाउँछ, सेलिब्रेसन गर्छ होइन मान्छे जन्मदिन।
हजुर, हो हो,
तर मृत्यु चाहिँ कुन दिन हुन्छ भन्ने कसैलाई पनि निश्चित हुँदैन के, हो कि होइन भन्नुहोस् त।
हजुर, हो हो,
तपाईँ कुन दिन मर्नुहुन्छ त्यो पनि थाहा हुँदैन, म कुन दिन मर्छु त्यो पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन।
अब एक दिन त सबैजना मर्नै पर्छ होइन, तर सँगै त्यो सेलिब्रेसन गरेको पहिलाको बर्थडेहरूको चाहिँ त्यो मेमोरीहरू एकदमै धेरै छ क्या मामा फुपूको युकेको। त्यही भएर चाहिँ फुपू चाहिँ अब अभियसली होइन इमोसनल हुनु यो स्वाभाविकै हो, हुन्छ नै होइन। त्यही भएर आज हाम्रो दुईजना भाइ, फुपूको दुईजना छोराहरू छ, दुईजना भाइहरू पनि युकेमा छ के, अनि युकेमा छ।
हजुर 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 हजुर,
अनि कान्छा भाइ र मेरो चाहिँ हिजो बेलुका कन्भर्सेसन भएको थियो च्याटमा, भाइलाई चाहिँ एकदमै केक काटेर मम्मीको बर्थडे सेलिब्रेसन गर्ने ठुलो रहर थियो, तर बाध्यता बक्स भाइ चाहिँ युके आर्मी हो, उहाँ चाहिँ युकेमा छ। अनि त्यही भएर मम्मीको बर्थडे सेलिब्रेसन गर्न नपाएको भएर चाहिँ मैले चाहिँ भाइहरूलाई खुसी बनाउनको लागि फुपूको केक फुपूलाई सरप्राइज दिएर चाहिँ भ्याइ नभ्याइ होइन थोरै टाइम निकालेर सरप्राइज दिएर चाहिँ बर्थडे सेलिब्रेसन गरिदिएको। तर फुपू एकदमै इमोसनल हुनुभयो। It's okay फुपू। अब
ओके, यता आमा हुनुहुन्छ है।
हजुर।
आमाको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दुर्गामाया गुरुङ हो।
दुर्गामाया गुरुङ है।
हजुर,
उहाँको छोरी है, फुपू चाहिँ कान्छी छोरी।
उहाँको तपाईँको चाहिँ आफ्नै छोरी, आफ्नै कान्छी छोरी है।
कान्छी छोरी, आफ्नै कान्छी छोरी हो।
यसरी आज छोरीको बर्थडे मनाउँदै हुनुहुन्छ है। कति खुसी हुनुहुन्छ आमा?
छोरीको बर्थडे म त खुसी छु नि हौ।
आज चाहिँ रिमाजीले चाहिँ बर्थडे
एकदमै खुसी।
हजुर,
उहाँको चाहिँ एकदम सरप्राइजबाट चाहिँ दिनुभयो है, उहाँलाई ह्याप्पी फिल गराउनुलाई है। यसरी चाहिँ
नातिनी त्यस्तो मन रहेछ, तर हाम्रो अवस्थै थिएन है।
हजुर हजुर
तर ठिकै छ, उसले मलाई कति राम्रो गरेर आयो होइन, सासूलाई मनाउनु हामी खुसी लागिरहेछ।
हजुर है।
नाति अनि नातिनी आयो, राम्रो त्यो राम्रो गरेको भयो। अब के को हौ।
कस्तो लागिरहेको छ?
ल ल ल।
मलाई कस्तो खुसी लाग्छ के, एकदमै खुसी लाग्छ, किनकि मेरो बाबा मम्मी छैन नि त होइन, जन्म दिने बाबा मम्मी, कर्म दिने बाबा मम्मीहरू त उहाँहरू नै हो होइन, उहाँहरू नै।
अनि
अनि त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ के, सानो सानो खुसीहरू सेलिब्रेसन गर्न एकदम मनपर्छ मलाई।
त्यस्तो राम्रो गरेर गरिरहेको छ त्यहाँ है, मान गरिरहेको छ बुहारीले, के हो।
हजुर।